फिस्लिङबाट गाइज होइन हामी चाहिँ जाँदैछौँ के अरे कमान डाँडा, आइ डाँडा भन्ने भेट्छ यहाँबाट, भेट्दैन है। ल गाइज I डाँडा कमान डाँडाको बाटो चाहिँ हामीले देखाउँदैछौँ गाइजहरू। अब हेर्नु होला, अब यही यस्तै रोडको काम हो गाइज हामीले पनि गर्ने, तर हाम्रो टाढा छ भनेर हामीले बजार गरेका थियौँ फिस्लिङमा। गाइज गाउँ ठाउँ चाहिँ खतरा है, बब्बाल छ है डाँडा चाहिँ। मैले बजारबाट चाहिँ भिडियो गरेन गाइज, मैले बिर्सेछु क्या त्यो, सरी त्यसको लागि। फिस्लिङ पुलभन्दा हल्का माथिबाट चाहिँ गरेको छु। यहाँ आज चाहिँ हुस्सो लाए जस्तो मौसम भएको छ, किन नत्र चाहिँ भ्यू चाहिँ बब्बाल छ है। हेर्न सक्नुहुन्छ टाढा टाढा। अब सररै एकहोरो चाहिँ देखाउन सकिनँ गाइज होइन, किनभने मेमोरी फुल हुन्छ। म चाहिँ कट हान्दै देखाउने छु है। यो चाहिँ के गाउँ भन्छ त यसलाई चाहिँ? डाँडा गाउँ। ल गाइज डाँडा गाउँमा चाहिँ आइपुगेको छौँ हामी, हेर्न सक्नुहुन्छ। अब चाहिँ बाटो अप्ठ्यारो छ अरे गाइज होइन, अब भिडियो गर्नु चाहिँ अलिक गाह्रो पर्ला है।
ओहो गाई खतम भयो त गाई।
उता छ बाटो, ल
खै
छ बाटो खाल्टा बनाउनको लागि चाहिँ यहाँ माटो थुनेर राखेको रहेछ बाटो। बाटो निर्माण कार्य चाहिँ हुँदो रहेछ। खै लडाउने नि यतै हो बाटो बाइक कहाँ हाल्यो त यहाँ? खाल्टामा भित्र हाल्ने यार, मलाई सिरिङ्ग हुने जस्तो लाग्छ यार। ल गाइज कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन है। डाँडा गाउँ भन्दै थियो भाइले त, अब यहाँ चाहिँ
आधा मारे आइपुग्यो।
आदम मारे। ल गाइज आधा मारे कि आदम मारे हो, आइपुग्यो अरे हामी। खाल्टा हेर्न, खाल्टा काम गरेर थाक्ने, यता बाइकमा चढेर थचार्ने गऱ्यो नि त मरे थाला परिहाल्छ नि। ल आधा मारे, आधा मारे हो, आदम मारे ठाउँमा चाहिँ आइपुग्यो अरे आदम मारे। बिरामी पार्ने भयो यार। ल आदम मारे रे गाइज, आदम मारे, आदम मारे के हो?
यही हो आइरहनु।
आई डाँडा ल गाइज होइन, आई डाँडा रे यो। भाइले चिन्छ, मैले चिन्दैन गाइज है। अब आई डाँडा भन्ने ठाउँ गाइज यो चाहिँ होइन। अब फर्स्ट टाइम आएको होइन म, हेर्न सक्नुहुन्छ है। अनि खै तेरो ससुराली कहाँ त? आई डाँडा भनिबाट चाहिँ हामी यो पिच रोडको बाटो चाहिँ तलतिर लाग्यौँ, कता पुग्छ? ऊ त्यो स्कुल के डाँडा रे? तोमन डाँडा हो। ल तोमन डाँडाको स्कुल गाइज होइन, त्यो रहेछ हामीले। कुन चाहिँ? ऊ माथिबाट चाहिँ हजुरलाई मैले देखाएको स्कुल चाहिँ त्यो हो क्या, ए बन्टार स्कुल के है यो हो। ल गाइज होइन, भाइको ससुराली गाउं घर चाहिँ यो हो अरे। सक्नुहुन्छ। मैले हजुरआमालाई खोज्न जाने। हामी यो बाटो हुँदै चाहिँ हामी जान्छौँ है, दल भन्ज्याङ हुँदै रामपुरको यात्रा हो गाइज होइन। म त्यहाँसम्म चाहिँ भिडियो खिच्न सक्दिनँ होला, रामपुरको छुट्टै हाल्नेछु गाइज होइन। मैले ताङलिङ चोक भन्ने ठाउँतिरको चाहिँ योभन्दा फर्स्ट भिडियोमा हालेको छु, हेर्न सक्नुहुन्छ गएर। अनि त्यो सेकेन्ड, अब यसपछि चाहिँ तेस्रो भिडियो भनेको रामपुर भन्ने गाउँको आउँछ है गाइज। अनि हजुरआमा घर किन गएको त गाइज होइन? हामी यो बाइकमा चाहिँ हिँडेर चाहिँ हाम्रो भोइस चाहिँ अलि राम्रो आएको छैन होला है, हावाले गर्दाखेरि गाइज होइन। यो भाइले चाहिँ बब्बाल दौडाइरहेको छ कि बाइक। ल हाम्रो पसल चाहिँ हामीले रासन लाने ठाउँ चाहिँ यहाँ हो होइन। बाटो जोड्दो रहेछ गाइज होइन। हामी अघि जाने बेलामा चाहिँ तलबाट गएको थियौँ है। हामी माथिल्लो बाटोबाट चाहिँ अहिले त्यही ठाउँमा आइपुगेको छ, दल भन्ज्याङ जाने बाटो चाहिँ। यहाँ चाहिँ के ठाउँ रे? ठाउँको नाम भन्न, यहाँ भिडियो बोल्नु परेन। खै नदौडा धेरै, यो त मार्छ क्या हो। ओइ सिप्टाउँछ बिस्तारै गर्नु है, चाल्दैन त यो टायर सानो गरेर भर्नु के।
त्यही भएर मैले लडाउँदो रहेछ। ल गाइज यार मलाई डर लाग्यो यसले बाइक चलाएको भएर यार, भिडियो राम्रो गर्न पाएन यार गाइज यार। ओइ ओइ बिस्तारै गर्नु है, कस्तो यार यो हावा कुदाउँछ यार, तेरि यार मुटुले ठाउँ छोड्यो यार। सो गाइज ल भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु गाइज है। अब नेक्स्ट भ्लगमा भेटौँला गाइज यार, डर लाग्यो यार। ए यसले खतरा कुदाइहाल्छ यार, अनि म पछाडि ठुलो छु के, त्यही भएर डर लागिरहेको छ। ल त यति हो भिडियो गाइज होइन, यति नै है। योभन्दा अब नेक्स्ट भ्लग चाहिँ रामपुरको है गाइज। युट्युबलाई सब्सक्राइब गर्नु होला। अनि कहाँ कहाँदेखि हुनुहुन्छ हो यो बिस्तारै गर्नु। ओइ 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 कति कुदा ओइ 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 भाइ यार बोल्दैन नि यार। यो बाइक अलि हेभी भएकोमा हुँदै गाइज यार, होन्डा साइन छ, चिप्ले भने चिप्लिहाल्यो क्या, डर छ नि त डर। यसो गाइज भने त्यही हो क्या, डर लाग्ने गरी कुदाउँछ यार यसले यार। अनि अब अफरोड आइपुग्ने बेला भयो गाइज होइन। नेक्स्ट भ्लगमा चाहिँ रामपुरको आउनेछ गाइज होइन, हेर्नु होला कस्तो लाग्छ कमेन्ट गर्नु होला, कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट पनि गर्नु होला है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै छुट्टिन चाहे है त।